नमस्कार दर्शकवृन्द, रास्वपा संसदीय दलको कार्यालय सिंहदरबारमा छौँ हामी। यतिखेर रास्वपा सभापति रवि लामिछाने भित्रबाट आउँदै हुनुहुन्छ। संसदीय दलको बैठक समाप्त भइसकेपछि रास्वपा सभापति रवि लामिछाने आउँदै हुनुहुन्छ। रास्वपा सभापति रवि लामिछानेसँग समसामयिक राजनीतिका विषयमा अनि संसदीय दलको बैठकमा के कस्ता निर्णयहरू भए, छलफल भए र पार्टीको आन्तरिक जीवनका विषयमा, यसका अतिरिक्त अहिलेको समसामयिक राजनीतिका विषयमा पनि हामी संक्षिप्तमा जिज्ञासा राख्नेछौँ। त्यसका अतिरिक्त केही मन्त्रीहरूसँग पनि हामी जिज्ञासा राख्दैछौँ। दर्शकवृन्द, रास्वपा सभापति रवि लामिछाने आउँदै हुनुहुन्छ। हामी उहाँसँग संसदीय दलको बैठकका विषयमा संवाद गर्छौँ। सभापतिज्यू, अहिले सांसदहरूको, मन्त्रीहरूको सदनमा, समितिमा, सडकमा पनि अलिक त्यति राम्रो देखिएको छैन, कतिपयको, सबैको भनिँदैन, कतिपयको। त्यो सन्दर्भमा तपाईँले संसदीय दलको बैठक आह्वान गर्नुभएको छ। यद्यपि संसदीय दलका नेता नआइसकेपछि अनौपचारिक भन्न थाल्नु भएको छ। के भयो कुरा, कसरी अगाडि बढ्ने हो?
हाम्रो यो चाहिँ संसदीय दलमा आज हाम्रो छलफल हो, संसदीय दलको बैठक होइन।
आवाज नगर्नु न,
हामीले बोलाउँदाखेरि नै छलफल र सभापतिले
सभापति यता सिधा हेरिदिनु न।
सांसदहरूसँग गर्ने छलफल कार्यक्रम हो। दलको बैठक हुँदैछ, त्यसमा दलको नेता आइहाल्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन। तपाईँले भन्नुभयो जस्तो एउटा राजनीतिक दलभित्र र यति धेरै सांसदहरू भएको ठुलो राजनीतिक दलभित्र कहिलेकाहीँ कहिले कसको कहिले कसको कुनै न कुनै विषय कहिलेकाहीँ बोल्दाखेरि कतिपय कुरा चिप्लन सक्ला, कतिपय गर्दाखेरि कहिलेकाहीँ यताउता हुन सक्ने सम्भावना, सङ्ख्या नै यति धेरै हुनुहुन्छ, त्यसले गर्दा हुने हो।
भाते नपुग्ने
तर समग्रमा त्यस्तो होइन, त्यस कारणले त्यस्तो पनि बुझाइ गर्नु हुँदैन। तर यति धेरै साथीहरू हुनुहुन्छ, सबै साथीहरूको समाचारहरू सही नहुन सक्छन्, कतिपयको बिग्रिन्छ, हेडलाइन बिग्रिन्छ। त्यस्तै हामी पनि धेरै छौँ, धेरैले धेरै कुरा गर्दा एक दुईजना साथीहरूको बोलाइ कहिलेकाहीँ विवादमा पर्छ, तर त्यसलाई सम्हालेर फेरि त्यसलाई सम्हाल्ने हामी गरिहाल्छौँ, त्यस्तो केही छैन।
भनेको गृह
आजको छलफलको मुख्य उद्देश्य चाहिँ एउटा के भने, अब संसदमा हामी जसरी प्रस्तुत भइरहेका छौँ, त्यो संसदमा प्रस्तुत हुने विषय, त्यहाँको प्रस्तुति, यी सबै विषयहरूमा अलिअलि कता कता आम नागरिक तहबाट पनि प्रश्नहरू आइरहेको, पार्टी पङ्क्तिले पनि अलिकति छलफल गर्नुपर्छ कि भनेर हामी सबै एउटै पेजमा त हुनु पऱ्यो नि त। त्यसले गर्दा त्यसलाई केही असन्तुष्टिहरू छन् कि सरकारका विषयलाई लिएर, मन्त्रालय, मन्त्री या कसैको विषयमा केही छ कि भनेर हामीले आन्तरिक छलफलहरू गऱ्यौँ, ताकि संसदको मर्यादा कायम गर्ने जिम्मेवारी पनि हाम्रो रहन्छ। त्यस अर्थमा चाहिँ संसदमा मर्यादित ढङ्गले प्रस्तुत हुने, संसदमा उठ्ने विषयवस्तुहरू आम नागरिकको जीवनसँग जोडिएका विषयहरू हुने, यी सबै यावत कुराहरू जति पनि छन् त्यसलाई चाहिँ एकैपटक छलफल गर्ने र छलफल गरिसकेपछि अब एउटा बेटर अन्डरस्ट्यान्डिङका साथ अगाडि जाने
सभापति,
सज्यू
भन्ने विषयमा आज छलफल भयो।
त्यसो भए सभापति आजको छलफलपछि चाहिँ अब संसदमा चाहिँ सांसदहरू मन्त्रीहरूको काम कारबाही चाहिँ अलिकति मर्यादित भएर सिस्टमबाट जान्छ भन्ने हो।
सब
यसलाई अझ राम्रो, अझ परिष्कृत गरौँ भनेर हामी गएको हुनाले कहिलेकाहीँ बेला बेलामा ओरिएन्टेसन छलफलहरूको आवश्यकता पर्छ नै पर्छ। त्यस कारणले केही छुटपुट काहीँ कतै कुनै अप्ठ्यारो भयो कि छुटपुट त्यस्ता देखिरहेका छौँ नि हामीले, त्यसलाई पनि अझ समयमै सम्बोधन गर्न सकियो भने पक्कै पनि संसदलाई थप मर्यादित बनाउने जिम्मेवारी हाम्रो भएको हुनाले त्यसलाई अझ थप हामी कुनै अमर्यादित भएको, बिग्रिएको, खतम भएको भन्ने हिसाबले होइन, तर नहोस् भोलि भन्नका लागि पनि कहिलेकाहीँ अगाडि नै त्यो prevention is better than cure भने जस्तो अगाडि नै छलफल गर्दै गयो भने थप मर्यादित बनाउने हाम्रो प्रयास हो।
हिजो आशिका तामाङले संसदमा
मन्त्रीहरूको काम असन्तुष्टि उठेको छ, मन्त्रीहरूको कामलाई लिएर चाहिँ अलिकति असन्तुष्टि उठेको छ।
सभामुखज्यूले नै
सांसद विपक्षीले भन्ने नै भयो के मन्त्रीहरू चाहिँ चेनफेन गर्ने परिवर्तन गर्ने सम्भावना छ रास्वपाले?
बिल्कुल छैन। कुनै पनि मन्त्रालय, मन्त्री उहाँहरूको इन्टायर 100वटा काम गर्नुभएको छ भने एउटा, दुईवटा, चारवटा, पाँचवटा काममा प्रश्नहरू आउनु भनेको स्वाभाविक हो, त्यसलाई हामी अस्वाभाविक लिँदैनौँ। र रास्वपाभित्र आफ्नै दल भए तापनि हामी प्रश्नहरू सोध्ने गरेका छौँ। तपाईँले देख्दै आउनुभएको छ, हामी गर्छौँ, प्रश्न गर्ने हाम्रो एउटा परिपाटी पनि छ। त्यसैलाई नै सम्बोधन गर्नको निमित्त हामीले यो छलफल राखेका हौँ। यसको अर्थ कुनै मन्त्री फेर्ने बिल्कुल छैन, कुनै त्यस्तो तयारी पनि छैन, त्यस्तो कुनै छलफल पनि छैन। हामी बिचको कुनै कहिलेकाहीँ तपाईँहरूलाई रमाइलोको लागि लेखिदिनु पनि हुन्छ, दुईजना बिचको धारै अलग छ कि क्या हो, परेछ कि क्या हो भन्नुहुन्छ। त्यो तपाईँहरूको समाचारले चाहिँ हामीलाई अझ बढी नजिक ल्याउन चाहिँ मद्दत गर्छ। त्यस कारणले यस्ता समाचार लेख्न नरोक्नु होला।
तर सभामुखज्यू एउटा कुरा यसै सम्बन्धित तपाईँले दिएकै अभिव्यक्तिसँग जोडौँ, ठ्याक्क सन्दर्भ मिल्यो कि प्रधानमन्त्रीले के भन्नुभयो भने म एक्लो छु, एक्लै लडिरहेको छु भन्नुभयो। अर्को कुरा तपाईँहरूले महाधिवेशन भयो, अहिलेसम्ममा पदाधिकारी र केन्द्रीय सदस्यहरू चाहिँ नि तपाईँहरूले चाहिँ नि त्यो मनोनित गर्न सक्नु भएन, त्यसलाई पूर्णता दिन सक्नु भएन कार्य समितिलाई। भनेको उतापट्टिबाट नाम आएनन्, यता र उता भन्ने भइसक्यो क्या तपाईँहरूको। अब हामीले कहाँ रमाइलाका लागि बनाएको हो?
ल म भन्छु है त, एउटा कुरा प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा पोएट पनि हो नि त, एउटा कलाकार पनि हो नि त, एउटा कवि। आज यत्रो भिडमा पनि मैले एक्लो महसुस गर्न सक्दिनँ, आज कति मान्छे हुनुहुन्छ तपाईँहरू। त्यस कारणले त्यस्तो त्यो हामीले सोचे जस्तो हो, हरेक शब्दका अर्थहरू खोज्न गयो भने त्यसको राजनीतिक अर्थ भन्ने नै होइन नि। यति सिङ्गो पार्टी छ, यहीँसँगै उभिएको छु, यहीँसँगै उभिएको छ, यहाँ पार्टी सिङ्गो उभिएको छ, कहाँ हुनुहुन्छ त्यो एक्लो?
प्रधानमन्त्री व्यक्ति होइन नि सभापतिज्यू।
त्यो अर्को अर्थमा तपाईँले त तान्नुभयो, त्यो कुनै त्यसमा कुनै चिन्ता गर्नु पर्दैन।
कवि हृदय पल्की सकिएकै छैन, यो सकिन दिउँ न। यो
अब साथीहरू
सवाल पनि लिउँ न यार, सवाल पहिला सुनौ के।
उहाँले त्यत्रो भन्नुभयो,
एउटा कुरा त्यो छ, साथीहरूको चाहिँ जस्तो केन्द्रीय समितिलाई परिपूर्ण गर्ने कुरा भनेको यो 5 वर्षभित्र गर्ने कार्य हो।
के अरे जवाब सुनाउनु।
अलिकति पछाडि गरिदिनु न यार।
यो हामीले 5 वर्षभित्र गर्ने कार्य भएको हुनाले साथीहरूलाई के बताउन चाहन्छु भने हामी यताको उताको नाम आउने कतैको पनि छैन। रास्वपा एक हो, हामीले महाधिवेशन पछाडि समायोजनलाई समाप्त गरिसकेको हुनाले यो एउटा सभापतिलाई विधानले दिएको अधिकार अनुसार योग्य साथीहरूलाई क्रमशः ल्याउँदै जाने सिलसिलामा हामी छौँ। भोलि 4जना गरौँला, पर्सि 5जना गरौँला, अर्को दिन 10जना गरौँला। उसले कसैले नाम दिने नै होइन, यो पार्टीले छलफल गर्ने हो। मलाई प्रस्तावहरू विभिन्न साथीहरूले गर्नुहुन्छ, कुनै अर्को ठाउँले हामी दुईवटा धार छौँ अथवा यता पक्षले दिने भन्ने त्यो बिल्कुल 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 त्यसलाई कम्प्लिटली खारेज गर्नु होला। त्यो समस्या कस्तो छ भने यो हामी पुरानो राजनीतिक अभ्यासमा सानो केही घटना भयो भने त्यसको राजनीतिक अर्थ खोज्ने बानी भएको हामीमा त्यो छैन।
यो चाहिँ कविता जस्तो भयो कि सभापति
हामी नापेर जोखेर कुराकानी गर्दैनौँ। कहिलेकाहीँ हामीले गरेको कुराहरूले राजनीतिमा अलग अर्थ लाग्ने गर्दथ्यो पहिला, यिनको पनि बिग्रियो कि यिनको पनि सिद्धियो कि भन्ने तपाईँहरूलाई लाग्न सक्ला। त्यो साँच्चै नै मैले तपाईँलाई भनेको कुनै किसिमको समस्या छैन, हामीमा कुनै किसिमको कन्फ्युजन पनि छैन। हामीलाई जनताले दिएको म्यान्डेटमा हामी स्पष्ट छौँ। यो रविले बालेनलाई, बालेनले रविलाई गरेको बाचा होइन, इतिहासलाई र देशलाई हामीले सँगै बसेर गरेको बाचा हो। यहाँ यस्ता सामान्य कुराहरूले यत्रो राजनीतिक कमिटमेन्ट, यत्रो पोलिटिकल कमिटमेन्ट, यत्रो हिस्टोरिक कमिटमेन्ट, यसो बिग्रियो सम्बन्ध, त्यो घरमा चाहिँ नि साथीभाइसँग सानो एउटा कुरामा कुरा नमिलेर परिवारसँग जिस्किएको चलेको विषय हो र यो चल्ने विषय पनि होइन, चलाउने विषय पनि होइन साथी हो। यो सेन्सिटिभ विषय हो। हामी यसको सेन्सिटिभिटी बुझ्दछौँ, यसको संवेदनशीलता बुझ्दछौँ। त्यही संवेदनशीलता बुझेर इतिहासले हामीलाई दिएको जिम्मेवारी हो। 4 महिना भर्खर भएको छ, 5औँ महिनामा प्रवेश गर्दैछ। रमाइलोको लागि जसले जे भने पनि मेरो त्यसमा आपत्ति छैन, तर वास्तविकतामा हामी एकदमै होसियारीपूर्वक, ध्यानपूर्वक, राजनीतिक सुझबुझका साथ देशको भविष्य, इतिहासलाई योगदान दिने हिसाबले काम गरिरहेका छौँ। अरू कुनै चिजको पनि कुनै काहीँ अर्थ र गुन्जाइस बिल्कुल छैन।
तर सभापति तपाईँले अस्ति मात्रै क्यान्डिडेट क्लब खोल्नु भएको छ।
हो।
स्थानीय चुनाव र प्रदेश चुनाव चाहिँ 6 महिना अगाडि सार्ने प्रावधान छ। यसको मतलब तपाईँहरू स्थानीय र प्रदेश सभाको चुनावको तयारीमा हो? अब
पार्टी चुनावमा त जानै पर्छ, किनभने हाम्रो अब कुनै एउटा पोइन्टमा गएर त हामीले स्थानीय चुनाव त गर्नै पर्छ, त्यसको समय आउँदैछ। त्यसको लागि रास्वपा चाहिँ चुनावमा किन गयो भने यी विवादहरूमा छैन, हामी चुनावतिर छौँ, हाम्रो काममा फोकस छौँ। यो त क्रिएट गरिएका विवादहरू हुन् जहाँ हाम्रो कुनै संलग्नता पनि छैन, हामीलाई इन्ट्रेस्ट छैन। हाम्रो इन्ट्रेस्ट कहाँ छ भने चुनावमा योग्य उम्मेदवारहरू ल्याउने र पार्टीलाई अलिकति बलियो बनाएर जाने। पार्टी स्वाभाविक रूपमा नयाँ हो, एउटा राजनीतिक दल बन्नलाई निकै समय लाग्छ, राजनीतिक दल दर्ता हुन 1 सेकेन्ड लाग्छ, वास्तवमा दल बन्न त बहुत समय लाग्छ नि, होइन? त्यस कारणले हामी त्यो प्रक्रियामा छौँ। हामी त्यो प्रक्रियामा भएको हुनाले हाम्रा कामहरू धेरै छन् र स्थानीय चुनावको तयारीमा हामी जुटेको कारण के भने हाम्रो त क्यान्डिडेट क्लबका माध्यमबाट क्यान्डिडेटहरूको एलिजिबिलिटी चेक गर्ने, त्यसपछि हामीले उहाँहरूलाई लिडरसिप एकाडेमीमा लिएर गएर अलिकति कुन तहको हुनुहुन्छ त्यसमा थोर बहुत केही बताउन सिकाउन सकिने ठाउँ रहेछ भने सिकाउने हाम्रो प्रक्रिया भएको हुनाले हामीले चाँडै यो अभियान सुरु गरेका हौँ।
पार्टी दरिलो कसरी हुन्छ?
सभापतिजी, एउटा मेरो भक्तपुरको राधे राधेमा भएको खण्डहर भवन।
जनताको घरमा ग्यासै छैन, खाना पकाउन पाएको छैन, जनताहरू रोइराखेका छन्। यो घन्टी छाप आएपछि हाम्रो काया पलट हुन्छ, नेपाली चेन्ज हुन्छ, एकदम विकास हुन्छ भनेर सोचेका थिए, तर सबै
हो,
यसको बारेमा थोरै भनिदिनु न।
रुन थाले, ग्यासै छैन अब खाना पकाउने भनेर।
दिदीको सकिन दिउँ,
अरे नेपालीपना पनि हराइराखेको छ। अब तपाईँ के अरे राष्ट्रिय परिचय नेपाल नागरिकता
के के हरायो?
ल ल जवाब सुनौ, जवाब दिदी,
राष्ट्रिय परिचय पत्र राख्नुको मतलब के
सुने
दिदी अब जवाब सुनौ।
हो?
ल हस्।
त्यसको रहस्य के हो?
रहस्य।
एउटा कुरा हामी के हुन्छ भने सरकार बलियो छ, सरकार सुन्दर छ, तर जतिसुकै बलियो भए पनि, जतिसुकै सुन्दर भए पनि त्यो सुन्दर मान्छे र बलियो मान्छेको जीवनमा समस्या आउँदैन र? समस्या त आउँछ।
बलियो हुँदा पनि आउँछ, सुन्दर भए पनि आउँछ, सङ्ख्या ठुलो हुँदा पनि आउँछ, सरकार बहुमतको भए पनि आउँछ, कोलिसन भए पनि आउँछ, समस्या आउँछ, देशको जीवनमा समस्या आउँछ। फरक यति हो कि ती समस्या समाधान गर्न सरकार अनेस्टली एउटा इमान्दारीपूर्वक काम गरिरहेको छ कि छैन भन्ने कुरा हो। सानो इक्जाम्पल दिन्छु। एउटा सामान्य परिवार, ग्यासको कुरा गर्नुभयो तपाईँहरूले, एउटा सामान्य परिवारले एक सिलिन्डर ग्यास मेरो जस्तो परिवारलाई 2 महिना 2.5 महिना, अझ इन्डक्सन चलायो भने अझ बढी सायद राइस कुकरहरू चलाउँछौँ होइन, हामीलाई 2 महिना 2.5 महिना एउटा सिलिन्डर पुग्छ। सम्झनुहोस्, हामी केही पहुँच भएका मानिसहरू जो एक्स्ट्रा सिलिन्डर राख्न सक्छौँ, मैले 4वटा सिलिन्डर भरेँ भने मैले 8 महिनाको स्टक राखेँ। एउटा परिवारले 8 महिनाको स्टक राखिदिँदाखेरि थोरै समस्या पर्छ कि जस्तो लागेको हामीलाई, तर स्टक राखेको नागरिकलाई हामीले ए कहाँ कहाँ स्टक राखेको खोज्न जाने कुरा भएन। त्यसले गर्दा पहुँच नभएको नागरिकले दुःख बिल्कुल पाएको हो। हामी त्यसमा असाध्यै दुःखी छौँ। त्यसलाई व्यवस्थापन गर्नमा सरकार लागि परेको छ। कसरी व्यवस्थापन गर्ने, सिडिओ कार्यालयहरूलाई एक्टिभ बनाएर, डिलरहरूलाई एक्टिभ बनाएर अब ट्र्याकिङ गर्ने कि समाधान खोजी गर्दै आएको छ। समाधान फेरि पनि सरकारमा योभन्दा ठुलै समस्या आउँछ, तर त्यसलाई समाधान गर्ने क्षमता सरकारले राख्छ कि राख्दैन, त्यो नियतका साथ काम गर्छ कि गर्दैन भन्ने कुरा हो। हिजोभन्दा आज अलिक सरल हुँदै गएकै छ होला, भोलि अझै सरल हुँदै जान्छ। त्यस कारणले यसमा नआत्तिकन सरकारलाई सघाउनु होला।
अब
म क्षमा पनि चाहन्छु।
सचिव, एउटा यो संसदीय मर्यादाको कुरा।
सभापतिज्यू, मेरो एउटा प्रश्न छ।
गृहमन्त्री सुदन गुरुङको छानबिन प्रतिवेदन सार्वजनिक त भएन, तपाईँसँग चाहिँ पुग्यो कि पुगेन?
त्यो मसँग आउने या व्यक्तिसँग आउने कुरा होइन, त्यो आएको छ।
सत्तारूढ दलको सभापति हो तपाईँ।
त्यो तपाईँले भनेर बल्ल थाहा पाएँ धन्यवाद।
मलाई थाहा छ होला।
अनि एउटा कुरा के हुन्छ भने, तपाईँलाई एउटा कुरा मैले के बताउनु पर्छ भने, कतिपय सुरक्षा निकायसँग सम्बन्धित विषय, छानबिन होस्, सबै कुराहरू हुन्, त्यसलाई खुला गर्ने कुराहरू कहिलेकाहीँ सुरक्षा चुनौतीसँग, सुरक्षा स्ट्रेटेजीसँग जोडिएका विषयहरू हुन्छन्। त्यसले कहिलेकाहीँ सुरक्षासँग संवेदनशील विषयहरू सम्पूर्ण रूपमा सार्वजनिक भइदिँदाखेरि त्यसका केही मान्यताहरूमा असर पर्न सक्दछन्, काहीँ न काहीँ त्यसका केही पक्षहरू छन् होला, त्यस कारणले सरकारले नगरेको हुनुपर्छ। त्यस्तो कुनै चिज छैन। त्यसमा हेर्ने एउटा समय निश्चित समयमा त्यो सार्वजनिक हुन्छ पनि होला। मलाई
सभामुखज्यूको रुलिङ पछि प्रधानमन्त्री संसदमा जानु होला, के लागिरहेको छ? सल्लाह भएको छ छैन?
10 गते त अनाउन्स भइ नै सकेको छ नि, उहाँले आउने भन्ने कुरा भएको छ। हस्, धन्यवाद साथीहरू। म साथीहरूसँग जवाफ दिन जहिले पनि यसरी उपस्थित हुन्छु। म कहीँ देख्दा मलाई लखेट्नु पर्दैन है, हल्ला लखेट्न केही गर्नु पर्दैन, तपाईँलाई थाहा छ नि, म सधैँ तपाईँहरूको जवाफ दिइरहेको छु।
हल्ला पनि गर्नु परेन, धन्यवाद।
मन्त्रीले फोन गरेर ग्यास सिलिन्डर दिनुपर्ने भन्दा दुर्भाग्यपूर्ण अवस्थाहरूको केही हुनसक्छ?
शनिबार आइतबार थियो, त्यो दिन म मन्त्रीको नाताले होइन कि एउटा सर्वसाधारणको नाताले फोन उठाएको हो। र
त्यो डिपो डिपोमा पुर्याउने हो, तपाईँले बाँड्ने होइन?
डिपो डिपोले पुर्याइरहेको थियो। एक दुई जग्गा पनि मैले एउटा पनि बाल्न सक्यो भने त्यो मेरो ऊ हो नि, मेरो र
मन्त्रीले फोन गरेर मलाई ग्यास दिनुभयो।
एउटा प्रश्न, यो कुरा चाहिँ तपाईँले 40 लाख सिलिन्डर आयो मन्त्रीज्यू, तर
खोजिदिनु पर्यो कि मैले 40 लाख सिलिन्डर कहिले पनि यति गएको थिएन, त्यति चाहिँ गएको छ, तर कहाँ गएको छ
यो प्रश्न चाहिँ मन्त्रीज्यूले यसको उत्तर भेट्नु भएन, यसको उत्तर भेट्नु भएन हजुरले।
व्यवस्थापनमा चुकेको अनुभूति भयो भएन? व्यवस्थापन
उहाँहरूको भनाइ थियो कि हजुरले 4 महिनासम्म हाफ सिलिन्डर गरिदिनु भयो, त्यसले गर्दा यस्तो समस्या आएको हो, उहाँहरूको भनाइ त्यो थियो।
तर त्यो कहाँ गएको रहेछ त त्यत्रो ग्यासका सिलिन्डरहरू चाहिँ?
सरकारको डाटा भन्दा पनि सिलिन्डर कता गयो भन्ने भयो अरे के?
हो,
अनि एउटा प्रश्न मन्त्रीज्यू, यो ग्यासको विषय बाहेक अर्को विषय पनि मैले सोध्न खोजेको, उद्योगहरू तपाईँहरूले पुराना उद्योग धमाधम चलाउन खोज्नु भएको छ, तर ती उद्योगहरूको अवस्था चाहिँ कतिपय चाहिँ पुराना मेसिनबाट, कबाड मेसिनबाट उद्योगहरू चल्न सक्छ कि सक्दैन, यो सरकारले के गर्न खोजेको, यस्ता अनेकन प्रश्नहरू उठिरहेका छन्। हेटौडा कपडा उद्योगदेखि विराटनगर जुट मिल, वीरगञ्ज चिनी कारखानासम्मको सन्दर्भमा तपाईँहरू कहाँ आइपुगेको रिपोर्टहरू के छ, के भइरहेको छ त्यसमा?
त्यसमा हेटौडा कपडा उद्योगको 10वटा लुम चलिसकेको छ। जम्मा हामीले 33 लाख रुपियाँ खर्च गऱ्यौँ। त्यो चाहिँ सबै मसिन रसियन मसिन हो, त्यो सबैमा खिया लाग्दैन, अबको 100 वर्षपछि पनि त्यसमा खिया लाग्दैन।
जस्ताको त्यस्तै अलिकति मेन्टेनेन्स गरेर उनीहरूले चलाइराख्नु भएको छ। उहाँहरू के अरे आर्मीहरू चलाइराख्नु भएको छ। 475वटा लुम छ, त्यो सबै हामी 13 करोड दियो भने उहाँहरू पुरै चलाइदिनुहुन्छ।
तर त्यसले त
आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलमा अनौपचारिक संसदीय दलको छलफल चलिरहेको छ र सभापतिज्यूसहित सबै शीर्षस्थ नेताहरू रहेर सबै मन्त्रालयसँग सांसदहरूको अन्तर्क्रिया चलिरहेको छ र आजको यो छलफल अनौपचारिक, नितान्त अनौपचारिक हो र सदनलाई कसरी प्रभावकारी बनाउने, सरकारले गरेका गतिविधिलाई कसरी प्रभावकारी बनाउने, यिनै विषयसँग जोडिएर अनौपचारिक छलफल भइरहेको कुरा यहाँलाई जानकारी गराउँदछु। र एउटै मात्र कुरा आजको संसदीय दलले गरेको निर्णय भनेको संसदीय दल, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान 2083लाई आवश्यकता अनुसार संशोधन गर्नको लागि संशोधन कार्यदल मुख्य सचेतकको संयोजकत्वमा बनेको छ र उक्त कार्यदलले आगामी 7 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाएर आगामी दिनमा सांसदहरूलाई सदनमा उपस्थिति हुँदै गर्दाखेरि कम्तीमा सदनको मर्यादा, आफ्ना जिम्मेवारी, जनपक्षीय आवाज र कानुन निर्माण प्रक्रियामा सशक्त बनाउनको लागि आवश्यकता अनुसार संशोधन गर्ने गरी त्यो विधान संशोधन गर्ने कार्यदल बनेको छ।
सरकार एउटा कुरा, सरकारका काम कारबाही र मन्त्रीहरूका बारेमा सांसदहरूको के छन् धारणा?
बाँकी बैठक चलिरहेको छ। यी विषयमा नितान्त रूपमा त्यहाँ पूर्ण रूपमा छलफल चलिरहेको छ। मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयबाट गरेका कामका गतिविधिहरू सार्वजनिक गरेर जानकारी दिइराख्नु भएको छ भने सांसद साथीहरूले आफ्ना कुराहरू, आफ्ना क्षेत्रका समस्याहरू मात्र होइन, आम जनताले दिएका गुनासाहरू सबै कुराहरू त्यहाँ राखिराख्नु भएको छ। ल्याप्सेस कहाँ भइरहेको छ, ग्लिचेस कहाँ भइरहेको छ, सरकारले काम गरिरहेको छ भनेको कुराहरूलाई आम जनतामाझ किन पुर्याउन सकिएन। ग्यासकै कुरा गर्दै गर्दाखेरि वैशाखमा जम्मा जम्मी 22 लाख सिलिन्डर मात्र बजारमा पुगेकोमा अहिले गत साउन महिनामा, यो साउन महिनामा 40 लाख सिलिन्डर बजारमा पुग्दै गर्दाखेरि पनि ग्यास अभाव भयो भन्ने कुरा भइरहेको छ। किन भयो, कसरी भयो र यो अभावलाई हटाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा चर्चा भइरहेको छ। माननीय मन्त्रीज्यूहरूले यी विषयमा सबै विषय, यी लगायत सबै विषयमा आफ्नो जानकारी दिइराख्नु भएको छ र बैठक कन्टिन्यू रहेको हुँदै गर्दाखेरि बैठक सकिएपछि मुख्य सचेतकज्यूले यी विषयमा जानकारी गराउने कुरा जानकारी गराउँदै म यहाँसँग बिदा माग्छु।
नेपालीहरू धेरै विदेशमा लास सडेर बसेका छन् मन्त्रीज्यू, निकै नेपालीहरू दुखित छन्, लास त ल्याउनु पर्ला नि मन्त्रीज्यू।
धेरै श्रमिकहरू जेलमा छन्, सरकार मौन छ, जनताको पक्षमा काम देखिएन, रिजल्ट देखिएन।
होइन, मैले हिजै संसदमा जानकारी गराएँ, यो 4 महिनामा मात्रै 860 जना त हामीले कम्बोडियाबाट उद्धार गरेर लिएर आएका छौँ। 160वटा जति शव 4 महिनामा मात्रै नेपाल आएको छ। यहाँहरूलाई मेरो अनुरोध चाहिँ पक्कै पनि भ्युज त पक्कै यहाँहरूलाई आउँछ, कडा प्रश्न गर्नुपर्ने हजुरहरूको दायित्व पनि हो, म त्यो पनि मान्छु। तर गरेका सही कामलाई यहाँ चाहिँ सही भयो भनेर पनि भनिदिनु होला भन्ने मेरो अनुरोध मात्रै हो। प्रश्न चाहिँ फेरि हजुरहरूले सोध्नुपर्ने हजुर।
वैदेशिक रोजगारमा गएका नेपालीहरू एक महिनामा फर्काउँछु भन्ने सरकार कहिले फर्काउँदैछ?
संसदीय दलको नेता बिना तपाईँहरू बैठक बस्नु भएको छ, संसदीय दलको नेतासहित बैठक बस्न तपाईँहरूलाई के आपत्ति पर्यो हो?
ए होइन, यो आज संसद दलको बैठक होइन, आज पार्टी सभापतिले सांसदहरूसँग छलफल गर्नुभएको, अर्को बैठक बस्दैछ संसदीय दलको छुट्टै, त्यसमा त औपचारिक रूपमा संसदको नेतासहित नै बसिहाल्छ नि।
अनौपचारिक भन्नुभएको। संसद त प्रधानमन्त्री बालेन शाह पनि हो, उहाँ आउनु भएन नि।
मन्त्रीज्यू,
मैले अघि पनि भने पार्टी सभापतिले सांसद र मन्त्रीहरूसँग छलफल गर्नुभयो हो, सांसद र
त्यही त, सांसद त प्रधानमन्त्री पनि त हुनुहुन्छ।
भनेपछि तपाईँले गरेका सही काम चाहिँ के छन्?
मन्त्रीहरूलाई
हामी प्रचार गर्न तयार छौँ।
मैले अघि पनि भने पछिल्लो समय म अहिले परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा रहँदै गर्दा हामीले द्विपक्षीय सम्बन्धहरू र बहुपक्षीय सम्बन्धलाई बलियो बनाएका छौँ। छिमेकी देशसँगै पनि हामीले थुप्रै संयन्त्रहरू लामो समयदेखि थुप्रै संयन्त्रहरू थिए, त्यो एक्टिभेट भएका थिएनन्, त्यो अहिले मजाले काम गर्न थालेका छन्। त्यो मार्फत हामीले जलस्रोतका विषय होस्, बाढीका विषय होस्, ऊर्जाका विषयहरू हुन्। जस्तै ऊर्जामा यही वर्ष पनि 50% बढी हामीले भारतमा ऊर्जा निर्यात गर्न सक्ने गरेर एउटा सहमति केही हप्ता अगाडि भएको छ। त्यसले थप जस्तै अघिल्लो वर्ष एक वर्ष अगाडिभन्दा यो वर्ष 10 अरबभन्दा बढी हामीले ऊर्जाबाट कमाएकोमा थप अर्को वर्षसम्म त्यो थप 50%ले बढ्ने अवस्था देखिँदैछ। भनेपछि यस्ता कामहरू अघि मैले भने विदेशमा हुनुभएका नेपालीहरूले दुःख पाइरहनु भएको सत्य हो, तथ्य हो, त्यसमा हामी स्वीकार्नुपर्छ। तर जहाँ हामी सक्छौँ हाम्रो सीमा स्रोत र क्षमताले भ्याएसम्म सकेसम्म त्यो कुराहरूलाई सहजीकरण गर्ने विषयमा पनि परराष्ट्र मन्त्रालयले अहिले गम्भीरतापूर्वक लागेको छ।
तर मन्त्रीज्यू, मेरो एउटा क्वेसन, अहिले राजदूतहरू चाहिँ विदेशमा खाली रहेको छ, यहाँले पनि तयारी गरिसक्नु भएको छ। त्यो राजदूतावासहरूमा चाहिँ कहिलेसम्म राजदूतले चाहिँ पदपूर्ति पाउँछ?
अब छिट्टै हुन्छ, यसमा हामी अन्तिम तयारीको चरणमा छौँ, कामहरू गरिरहेका छौँ। यसले छिट्टै नै यसले नियुक्ति भएको यहाँहरूले देख्नुहुन्छ।
कहाँ अड्कियो त यो विषय त धेरै भयो।
अहिले अब यो मन्त्रालय लगायतमा हामी छलफल गर्दैछौँ। धेरै ठुलो सङ्ख्यामा इच्छा पनि हामीलाई सिफारिस आएको थियो, त्यो सबैलाई हामीले हेरेर एउटा प्रक्रिया मार्फत अगाडि। हस्, धन्यवाद।
दलको नेता किन आउनु भएन बैठकमा?
मैले अघि पनि भने आज संसदीय दलको बैठक थिएन, यो पार्टी सभापतिले सांसद र मन्त्रीहरूलाई केही विषयमा छलफल गर्न भनेर अनौपचारिक रूपमा बोलाउनु भएको बैठक भएको भएर यो संसदीय दलको बैठक होइन। खालि पार्टी सभापतिले सांसद र मन्त्रीज्यूहरूसँग समसामयिक विषयहरूमा, मन्त्रालयका कामका विषयमा, संसदमा भएका प्रस्तुतिका प्रश्नहरूको विषयमा चासो राखेर बोलाउनु भएको बैठक मात्रै हो यो।
छिमेकीहरूसँगको सम्बन्धको बारेमा अलिकति भनौँ न, तिक्तता छ भन्ने कुरा आइरहेछ होइन। प्रधानमन्त्रीज्यूको पनि न भारत भ्रमण भएको छ, न चिन भएको छ, न कोही पनि भ्रमण भएको छ, कुनै पनि देश भ्रमण भएको छैन। यस विषयमा भनौँ न।
हजुर, मैले अघि पनि भर्खर पनि भने, मलाई लाग्छ यो वर्ष एउटा ऐतिहासिक वर्ष हुँदैछ द्विपक्षीय सम्बन्धमा।
हजुर।
एकदमै धेरै हामी दुई देश, दुईटै छिमेकीसँग थुप्रै संयन्त्रहरू छन्। ती संयन्त्रहरू यति धेरै चलायमान भएका छन् कि अघिल्लो हप्ता लखनऊमा बाउन्ड्रीसँग सम्बन्धित कमिटीको मिटिङ थियो। अबको 2 दिनपछि भोलि ट्रान्सपोर्टेसन यातायातसँग सम्बन्धित संयन्त्रको बैठक छ। 3 दिनपछि देहरादुनमा यो बोर्डर वर्किङ ग्रुप भन्छ, यसमा सुरक्षा र बोर्डरसँग सम्बन्धित विषयमा चासोका विषयहरूमा छलफल हुन्छ। यही हप्ता मात्रै मैले 5 दिनभित्र 3वटा संयन्त्रको मिटिङको मैले तपाईँलाई उदाहरण दिन सक्छु। भनेपछि पछिल्लो समय एकदमै राम्रो, जुन हामीले व्यक्ति प्रधानता भन्दा पनि मैले यहाँहरूसँग पटक पटक छलफल गर्दा भनेको थिएँ, वैदेशिक सम्बन्ध पनि इन्स्टिट्युसनलाइज हुनु पर्यो, यसमा संयन्त्रहरू चलायमान हुनु पर्यो। एउटा व्यक्ति, पात्र, मन्त्री, प्रधानमन्त्री, नेताको भ्रमण मात्रैले हुँदैन, यसको इन्स्टिट्युसनलाइज मेकानिजम जति बलियो हुँदा भयो त्यति बेला चाहिँ ठुला भ्रमणहरू हुँदाखेरि त्यसले नतिजा अथवा प्रतिफल राम्रोसँग दिन्छ। प्रधानमन्त्रीज्यूलाई त दुवै छिमेकी मुलुकबाट भ्रमणको निम्ता छ भनेर पहिले नै सार्वजनिक भइसकेको विषय हो। उपयुक्त समयमा जति बेला हामी यी संयन्त्रहरू एक्टिभेट भएर नतिजा दिने चरणमा पुग्छ त्यति बेला सामान्यज्यूको भ्रमण पनि छ नै।
हस्, thank you, thank you मन्त्रीज्यू।
धन्यवाद।